ब्याङ्कर र व्यवसायी बीचको भेद छुट्याउन भन्दै तत्कालीन सरकारले संसदमा पेश गरेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको बाफिया विधेयक संसदको अर्थ समितिमा छलफलको क्रममा छ। यो विधेयकका विषयले वित्तीय क्षेत्र नै तरंगित बनिरहेको छ। यही विधेयकका विषयमा छलफलका क्रममा समिति सदस्यहरूले आआफ्नो धारणा व्यक्त गरिरहेका छन्। समितिको छलफलमा एकातर्फ उद्यमीहरूले ब्याङ्कबाट सहज ऋण नपाएको त अर्कोतर्फ ब्याङ्कमा कर्जा प्रवाह हुन नसकेको चर्चा चलिरहेको छ। उद्यमीहरूले ऋण लिँदा दुःख पाइरहेको गुनासो अर्थ समितिका सदस्य, पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ छ। ऋणीहरूलाई ब्याङ्करहरूले दुःख दिने गरेकोले राष्ट्र ब्याङ्कको गम्भीर ध्यान जानुपर्ने उनको भनाइ छ। उनले बाफिया महत्त्वपूर्ण विधेयक रहे पनि सुधारको आवश्यकता औल्याएका छन्।
साना उद्यमीहरू जो 40 लाख, 50 लाख र करोडसम्मका ब्याङ्कमा ऋण लिन जान्छन्, त्यो महिनौ महिनासम्म उसले ऋण लिन सक्ने अवस्था सिर्जना हुन्न। किन भनेर सोध्यो भनेदेखि त्यहाँभित्र धेरै कुराहरू छन् भनेर तिनीहरूले भन्छन् र त्यो कुराहरूलाई अब चाँडै नियमन गर्नु पर्यो र उत्साहका साथ उसले ऋण लिन पनि पाउने परिस्थिति निर्माण हुनु पर्यो, सस्तो ब्याज पनि हुनु पर्यो र त्यो ऋण चाहिँ नि उसले के अरे समयमा फिर्ता गर्ने परिस्थिति, अनुकूल परिस्थितिको पनि सृजना गर्नु पर्यो।
अर्थ समितिका सभापति सन्तोष चालिसे पनि साना उद्योगीहरूले सहज रूपमा ऋण पाउन नसकेको स्वीकार गर्छन्। त्यसैले साना उद्योगीलाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ। काम गर्न खोज्ने दूरदराजका मान्छेलाई क्षमता र प्राकृतिक हिसाबले ऋण दिनुपर्नेमा उनको जोड छ।
साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ, एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ।
तर गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गर्छन्। बाफिया सम्बन्धी कानून बनाउँदा सांसदहरूले विचार पुर्याउनु पर्ने पनि उनको सुझाव छ। ऋणको प्रवाहदेखि स्वार्थको द्वन्द्वबाट उत्पन्न परिस्थितिका बारेमा सांसदहरूले ख्याल गर्नुपर्ने गभर्नर पौडेल बताउँछन्। केही व्यक्तिको हातमा ऋण गएको विषय महत्त्वपूर्ण रहेको भन्दै यस्ता विषयहरूमा सांसदहरूले उपयुक्त निर्णय गर्नुपर्ने उनको सुझाव छ।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ, किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ, उनीहरूको म्यानेजमेन्टलाई नै दिएका हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएका हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र बैंक अथवा हामीले नीति निर्माताहरूले दिएको हो।
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी बाफिया विधेयकमा डिजिटल करेन्सीदेखि डिजिटल कारोबारलाई नियमन गर्न खोजिएको अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेल बताउँछन्। डिजिटल करेन्सी, डिजिटल ब्याङ्किङ जस्ता विषयहरू पुरानो ऐनले नचल्ने उनको भनाइ छ। 67 खर्ब ब्याङ्कमा सर्वसाधारणको निक्षेप रहेकोले त्यसलाई संरक्षण गर्नकै लागि बाफिया विधेयक ल्याइएको अर्थ सहसचिव पोखरेल बताउँछन्।
डिजिटल करेन्सीका विषयहरू, डिजिटल ट्रान्जेक्सनका विषयहरू, अब चाहिँ डिजिटल ब्याङ्किङका कुराहरू, किनभने अहिलेको पुरानो ऐनले चिन्दैन, ती विषयहरूलाई सम्बोधन गर्नै पर्छ। अहिले गभर्नरज्यूबाट चाहिँ मर्जी भयो, 19 लाख चाहिँ ऋणी छन्, त्यसमा चाहिँ 0.01%को हातमा मात्रै 4% छ, जबकि 67 खर्ब भनेको त हजुर हामी सबै नागरिकको चाहिँ पैसा हो नि त। किनभने अहिले चाहिँ सहकारीमा कति थियो भन्दाखेरि त लगभग 5 खर्ब पैसा थियो। अहिले मुलुकमा कस्तो अवस्था देखिया छ भनेदेखि त 67 खर्ब त हामीले चाहिँ त्यो प्रोटेक्ट, नागरिकको पैसा प्रोटेक्ट गरेर पनि हाम्रो दायित्व हो नि त। यी सबै कुराहरूलाई चाहिँ समेटेर यो चाहिँ ऐनको चाहिँ यो विधेयक मस्यौदा गरेको छ।
सहकारीमा जस्तै जनताको पैसा ब्याङ्कमा डुब्न नदिन केही कडा प्रावधान राखेर बाफिया ऐन ल्याउनु परेको अर्थ मन्त्रालयको भनाइ छ। त्यसैले यसलाई संसदीय समितिले छिटो टुङ्ग्याउनु पर्ने सबै पक्षले जोड दिँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।